भित्रभित्र यिनीहरूले मिलेर षड्यन्त्र गरेर बैंक र त्यो मिटर ब्याजे धीरेन साउद यिनीहरू मिलेर मेरो घर चाहिँ लिलाम गराएर मलाई चाहिँ रोडमा उतारिदियो यिनीहरूले।
अजय विश्वकर्माको 2 करोड 15 लाखको घर बेचिँदा त्यो पनि षड्यन्त्रपूर्वक एनएमबी ब्याङ्कले 2 करोड 15 लाखको घर 58 लाखमा बेच्दासम्म मेरो भनौँ नि गृह नगरपालिका शुक्लाफाटा नगरपालिका नेता भनाउँदा तिमीहरू एक शब्द अजय विश्वकर्माको पक्षबाट नबोलिँदा मैले सोसियल मिडिया मजाले हेरेँ क्या, मजाले हेरेँ, त्यो पक्षमा कसैले बोलिदिएन। जबकि एनएमबी ब्याङ्कको त्यो न्युज न्युज 24मा प्रकाशित भएको छ क्या। छौ त के अरे नेता बनाउँदाहरू, बुद्धिजीवी ठुला ठुला नेता हुँ भन्ने अगुवाई गर्ने नेताहरूले एक शब्द बोल्न पर्दैन। गरिब दिनदुखीको पार्टी भन्ने माओवादी होइन छ त नवराज भएर छ त पोहोर साल मेयरबाट उठेको होइन, एक शब्द बोल्या छ त्यो पक्षमा बुझ्नु पर्दैन। खै त कमला आएर बोलेको, जेनजी आन्दोलनमा त ढुङ्गा हान्दै गइरहेको थियो त। खै त नेपाली काङ्ग्रेसका लालसिंह अङ्कल बोले छ त चिन्तामणि भट्ट हुनुहुन्छ त। झन् एमालेकै कार्यकर्ताले समाजवाद निर्माण गर्छु, समाजवादका ठुला ठुला व्याख्या गर्नेले आफ्ना समाजमा यसरी दुःख दिने हो मान्छेलाई। जोसुकै होस्, धीरेन्द्र साउद, गणेश जोशी, दीपक कार्की यसरी षड्यन्त्रपूर्वक चाहिँ अर्का घर निलाम गर्ने। खै त सुनचाँदी व्यवसाय सङ्घका अध्यक्षहरू बोल्या, खै सचिवहरू बोल्या। मलाई त अचम्म कुरा के लाग्छ भने अर्जुन सिंह दाई दुःख नमान्नु होला, तपाईँको पत्रिकाले यो किन प्रकाशन गरेन कि यो कुरा अहिलेसम्म प्रकाशित गर्नु पर्दैन। 2 वर्षको कुरा लोकल न्युजले पहिला छाप्नु पर्ने हो कि यो। खोइ त जेनेल विष्ट दाई बोलेको रासपाको, खै त अनि बोल्या ठुल्ठुला कुरा गर्छौ त, न्यायको पक्षमा त हामी जहिले उभिन्छौँ भने एक शब्द तिमीहरूले बोल्न सक्यौ? खोइ त युथ अफ शुक्लाफाटा बोल्या। लाज शरम भन्ने कुरा छैन। यसरी चाहिँ बिचल्ली पार्ने अर्काको ऋण तिर्ला नतिर्ला, उसले आर्थिक व्यवस्थापन राम्ररी पछिल्लो वर्षमा गर्यो नगर्यो अझ अङ्कलले त्यो आफ्नो ठाउँमा होला, तर यसरी षड्यन्त्रपूर्वक कसैको घर जग्गा निलाम गर्न एनएमबी ब्याङ्कको अधिकार चाहिँ छैन। समाजका एक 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 भएर यो पक्षमा लड्नु पर्छ कि पर्दैन, बोल्न पर्छ कि पर्दैन? छन् त तिमीहरूका सबै यहाँ नेता भनाउँदा केन्द्रमा माओवादी, एमाले, कङ्ग्रेस छौ त शुक्लाफाटा वाणिज्य सङ्घका अध्यक्षहरू, ए सरी अध्यक्ष नै यसमा इन्भल्भ भए त के कुरा गर्नु। छौ त दलित सङ्घ भनेर उभिएर आउने, हामीलाई न्याय चाहिन्छ, हामीलाई अधिकार चाहिन्छ, जनजातिका छौ त खोइ त आफ्नो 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 के अरे समुदायको व्यक्तिलाई समस्या पर्दा एक मान्छे आवाज उठाउन सक्दैन भने तिमीहरू के कामका कि बोल्न पर्दैन। समाजमा भएका जो पनि प्रतिगामीहरू छन् नि तिनीहरूलाई ठेगान लाउनु पर्छ कि अनि समृद्ध हुन्छ कि देश। आज गरे छोडिदियो, भोलि तिमीहरूलाई पर्ला नि। होस गर्नु सबै।